भर्खर मात्रै अश्रु ग्यास फायर भएको छ यहाँ, जुन तपाईँहरू हेरिरहनु भएको छ। प्रहरीले पहिलोपल्ट यसरी पुनः दर्शकबिन यतिखेर तपाईँहरू एक्सप्रेस अनलाइन मिडिया यी हेर्नु, अहिले भर्खर फेरि पूर्ण रूपमा यहाँ आइसकेको छ। यहाँ हामीले देखिरहेका छौँ, यो जुन हामी तपाईँहरूलाई लाइभ अपडेट दिइरहेका छौँ। पुनः आज पनि शान्तिपूर्ण आन्दोलनलाई तनावग्रस्त बनाउने। दर्शकबिन हेर्नु, दृश्यमा जुन देखाइरहेका छौँ, यहाँ माथिबाट फायर भइसकेको छ, यहाँ पानी फायर भएको छ, जुन हामी तपाईँहरूलाई लाइभ अपडेट दिइरहेका छौँ। ऊ दृश्यमा हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ एक्सप्रेस अनलाइन, जुन हामी लाइभ अपडेटमा पनि ढुङ्गा हानाहान साथै प्रहरीबाट। दर्शकबिन हामी तपाईँहरूलाई लाइभ अपडेट दिइरहेका छौँ। यहाँ विशेष गरी यहाँ पहिचानको पक्षमा आन्दोलन गरिरहनु हुने दर्शकबिन हामी हेराइरहेका छौँ। दर्शकबिन यतिखेर हामी लाइभ अपडेटमा छौँ। यहाँ स्थिति तनावग्रस्त भएको छ। जुन तपाईँहरूले पानीका छर्राहरू यहाँ यतिखेर दर्शकबिन यतिखेर हामीसँग हुनुहुन्छ जसपाका युवा नेता, स्वागत छ तपाईँलाई। सर, यो के कसरी यो सुरु भइरहेछ यो?
यो आज जसरी हाम्रो लालजहाङ लिम्बूलाई जुन गरेको छ, जुन हत्या गरेको छ, अब पनि हामी खुन लिनु पनि तयार छौँ र दिन पनि तयार छौँ।
दर्शकबिन यहाँ लाइभ अपडेट भइरहेको छ, जुन दृश्यमा देखाइरहेका छौँ। अश्रु ग्यास फायर पनि भइसकेको छ। दर्शकबिन यहाँ पानी आइरहेको छ। यहाँ हामी लाइभ अपडेट दिइरहेका छौँ। यहाँ प्रदेश नामकरणका निम्ति यहाँ ठुलो लडाइँ भइरहेको छ। प्रदेश
यो भागेको चाहिँ किन? प्रहरी यत्रो दमन भइरहेको छ, किन भाग्नु पर्यो?
दर्शकबिन विराटनगर तनावग्रस्त भएको छ। दर्शकबिन हामीहरू लाइभ अपडेट दिइरहेका छौँ। यतिखेर यहाँ अश्रु ग्यास फायर भएको छ, जुन हामी दृश्यमा देखिरहेका छौँ। दर्शकबिन हामी तपाईँहरूलाई लाइभमा देखाइरहेका छौँ। यतिखेर ढुङ्गा एकछिन रोक्नु न त, हो त्यसलाई अगाडि रोक, अगाडि रोक। दर्शकबिन यहाँ भर्खर मात्रै ढुङ्गा मुढा भएर यहाँ मेरो बाइक छ अगाडि, त्यहाँ लिएर एकैछिनलाई एउटा एउटा लिइहाल्छु। कसले हानेको तपाईँलाई?
पुलिसले हान्यो, डन्ठीले।
डन्ठीले हानेको।
कहाँबाट आउनुभयो दाजु तपाईँ भन्नुहोस् त?
म धरान 5बाट आएको।
धरान 5बाट। आदरणीय दर्शक फेरि पनि यहाँनिर प्रहरीको डन्ठी
दर्शकबिन हामी दृश्यमा पुनः छायाङ्कन गरिरहेका छौँ। यहाँ विद्रोहको रागो बलिरहेको छ। दर्शकबिन यहाँ पुनः झडप भइरहेको छ, गोली फायर भएको साउन्ड हामी दृश्यमा देखिरहेका छौँ। यहाँ पुनः अवस्था तनावग्रस्त रहेको छ। यद्यपि छायाङ्कन गर्ने क्रममा क्यामेरा हलियामा हामीलाई तपाईँहरूलाई लाइभ अपडेट दिइरहेका छौँ। दर्शकबिन यतिखेर अश्रु ग्यास फायर भएको छ, जुन दृश्यमा हामी देखाइरहेका छौँ। यहाँ उहाँ एकजना पीडित हुनुहुन्छ अश्रु ग्यासबाट, जुन पनि हामी छायाङ्कन गरिरहेका छौँ। पहिचानवादी आन्दोलनको क्रममा प्रहरीद्वारा दमन भएको। हामीलाई चाहिँ नहान्नु होला है प्लिज। दर्शकबिन यहाँ अवस्था तनावग्रस्त रहेको छ। गोली पुनः चलेको छ, जुन दर्शकबिन गोली चलिरहेको छ, ढुङ्गा मुढा भइरहेको छ। क्यामेरामा हामीले कैद गरिरहेका छौँ। दर्शकबिन त्यहाँ हामी हेरिरहेका छौँ। यतिखेर पुनः तपाईँ हेर्दै हुनुहुन्छ, यहाँ पुरै झडपको स्थिति सिर्जना भएको। आन्दोलन चर्किने क्रममा छ, ढुङ्गा मुढा भइरहेको छ।
अब आयो।
हजुर। दर्शक पनि यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ एक्सप्रेस अनलाइन मिडिया। दृश्य देखाइरहेका छौँ, विराटनगरमा बृहत रूपमा आन्दोलन भइरहेको छ, जुन दृश्य हामी छायाङ्कन गर्दैछौँ। म क्यामेराम्यानलाई एकछिन अनुरोध गर्न चाहन्छु। दर्शकबिन, यतिखेर विशेष गरी किराँत प्रदेश नामाङ्कन हुनुपर्छ भनेर यहाँ बृहत आन्दोलन भइरहेको छ, जुन हामी दृश्यमा पनि देखाइरहेका छौँ। आजको दिनमा धेरैजना यहाँ घाइते भइसक्नु भएको छ। प्रहरी प्रशासनद्वारा, प्रहरी बलद्वारा हवाई फायर साथै अश्रु ग्यास प्रहार समेत भइसकेको छ, जुन हामी तपाईँहरूलाई दृश्यमा पनि देखाइरहेका छौँ। यतिखेर हामी घटनास्थलमा तपाईँहरूलाई देखाउने प्रयास गर्न खोजिरहेका छौँ, आखिर के भइरहेको छ त कोशी प्रदेश नामाङ्कनको विषयमा विराटनगरको रोस्टेड चोकमा यसरी जुन आन्दोलन भइरहेको छ, दृश्यमा के छ, जुन हामीले ढुङ्गामुढा गरेका दृश्यहरू पनि कैद गरिसकेका छौँ। यद्यपि अब चाहिँ हामी तपाईँहरूलाई आन्दोलनको दृश्य पूर्ण रूपमा म निरज मल्ल तपाईँको साथमा देखाउन गइरहेको छु। भएको छ त्यो अश्रु ग्यासको दृश्य हो। प्रदर्शनकारीहरूले त्यसलाई मेटाउने प्रयास गरिरहनु भएको छ। मलाई देखाउनु ल। दर्शकबिन, तपाईँले जुन दृश्यमा देखिरहनु भएको छ यो अश्रु ग्यासको दृश्य हो। यतिखेर हामी पनि सजग हुनु आवश्यक छ। पूर्ण रूपमा दर्शकबिन यहाँ हटाउने प्रयास भइ नै रहेको छ। निकै नै जटिल अवस्था रहेको छ यहाँ। यतिखेर हामी दृश्यमा पनि तपाईँहरूलाई देखाइरहेका छौँ जुन अश्रु ग्यासहरू यहाँ घटनास्थलमा पुनः दर्शकबिन यतिखेर हामी तपाईँहरूलाई एक्सप्रेस अनलाइनबाट लाइभ अपडेट दिइरहेका छौँ, जुन दृश्य तपाईँहरूले हामीसँग हेरिरहनु भएको छ।
2 बजे नै पालो दिन्छ, कस्तो मान्छे
एकछिन अफिसमा गएर फ्रेस पनि हुनु पर्यो नि।
फ्रेस भएको भयो।
त्यही भएर मलाई यहाँ तान्नु भनेको तपाईँले। मेरो दुइटै फ्रेस भएर आएको।